हजुर।
ए कान्छी।
हजुर।
ढोका खोल।
आएँ।
खाना खा। पानी थप।
नेपालको संविधान 2072 को धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था गरिएको छ।
को? को? आमा! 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 आमा!
के भयो दिदी? बस्नु।
भाइ, घरमा को को हुनुहुन्छ?
म उहाँको भाइ हो, दाइ आउँदै हुनुहुन्छ।
ढाडाघारी साइलाले यसपालि कुलो भएको थियो र सबै उसकै खेतमा लागेको थियो। कस्तो मर्न नसकेको पड्केर छ त्यो। हाम्रो नि यसो पानी लगाइदिनु पर्छ, खेत बाँझै छ ल, हेर्नु त चरचर धाजा फाटिरहेको।
ओइ, यहाँ के भइरहेछ? यहाँ किन आयो यो? किन आएकी? त्यो नछुने भएर गोठमा राखेको मान्छेलाई कसले ल्यायो?
तपाईँलाई थाहा छ हिजो राति के भयो? तपाईँहरू कुन जमाना हुनुहुन्छ? बहिनीलाई कहाँ लगेर राखेको जङ्गलमा?
तपाईँ को जान्ने बन्ने? हाम्रो घरको मामलामा हाम्रो पितृ रिसाउँदैनन्? बहिनीलाई उहाँ गोठमा राखेको थियो, किन ल्याउनु भयो तपाईँले? यहाँ छोइदिने सबैलाई ल्याएर?
म समाजसेवी हो, तपाईँलाई थाहा छ हिजो म समयमा नपुगे के हुन्थ्यो?
तपाईँले भनेर हुन्छ? हाम्रो रीतिरिवाज परम्परा बिर्सेर हुन्छ हामी? यहाँ पितृ रिसाउँछन्।
तपाईँ पढे लेखेको भएर पनि यस्तो कुरा गर्नुहुन्छ? नेपालको कानुनमा के छ तपाईँलाई थाहा छैन? यस्तो गतिविधि गर्नु भने तपाईँ जेलसम्म जान सक्नुहुन्छ।
कानुनको कुरो गरेर हुन्छ? हाम्रो घर परिवार नै हेर्नु पर्यो नि। कानुनभन्दा माथि हामी परिवार हो। हाम्रो समाज कसरी चलेको छ त्यो हेर्नुपर्छ।
हाम्रो पहिला मानिराखेको रीतिरिवाज छोड्नु मिल्दैन।
के कुरा गर्नुभएको दाइ तपाईँले? यस्तो परम्पराको कुरा गरेर हुन्छ? उहाँले भनेको कुरा ठिक छ। दिदीलाई आजदेखि हामीसँगै खुवाउने हो, हामीसँगै सुताउने हो। हिँड्नु दिदी, जाम। यस्तो परम्परालाई मानेर पनि यसको अन्त्य हुन्छ? अन्त्य हामीले नै गर्नुपर्छ।
हेलो, यो यति मिडिया हो? तपाईँ तुरुन्तै यहाँ आइहाल्नुहोस् त। हेलो, यो नेपाल प्रहरी हो? तपाईँ यहाँ तुरुन्तै आइहाल्नु पर्यो।
कतै तपाईँले पनि यस्तो गल्ती त गरिराख्नु भएको छैन?
देख्नुभयो नि यसको नतिजा। त्यसैले
आफूले पनि भेदभाव नगरौँ,
अरूलाई पनि भेदभाव
गर्न नदिउँ।
मुलुकी अपराध संहिता ऐन 2074 को दफा 168 उपदफा 3 ले छाउपडी प्रथालाई भेदभाव तथा अपमानजन्य व्यवहार सम्बन्धी कसुरको रूपमा लिएको छ। साथै महिलाको रजस्वला वा सुत्केरीको अवस्थामा छाउपडीमा राख्न वा त्यस्तै अन्य कुनै किसिमका भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्नु गराउन नहुने प्रावधान रहेको छ।